एकजना प्रिन्सिपलले जब एसेम्ब्ली भइरहेको थियो, सबै स्टुडेन्टहरू जम्मा भएको थियो, अब प्रेयरहरूको लागि, नेसनल एन्थमहरूको लागि भिडभाड भइरहेको थियो। अनि त्यतिखेर त्यो भ्याइसकेपछि प्रिन्सिपलले एउटा 500को नोट निकालेछन्। 500को नोट निकालेर अनि सबैलाई भनेछन्, कसलाई चाहिन्छ यो 500को नोट भनेछन्। सबै विद्यार्थीले हात उठाएछन् हेर्नु। अनि त्यो पैसालाई फेरि उनले मोडेर, हातले पुरा मोडेर त्यो फेरि सोधेछन्, कसलाई चाहिन्छ यो पैसा? सबैले हात उठाएछन्। अनि त्यही पैसालाई उसले फेरि मोडेर आफ्नो जुत्ता मुनि राखेर किचेछन्। किचेर फेरि सोधेछन्, यो पैसा कसलाई चाहिन्छ भनेर। सबैले हात उठाएछन्। अनि उनले बल्ल भनेछन्, यो स्टोरीको मोरल पनि यही हो। उसले भनेछन्, यो पैसाको भ्यालु जति चाहिँ मोडे पनि तोडे पनि घट्दैन के। भनेपछि हाम्रो भ्यालु किन घट्छ? हामीले सोध्छौँ होइन, ऊ फर्स्ट भयो, ऊ सेकेन्ड भयो, ऊ थर्ड भयो, हामी ऊ धनी भयो, ऊ गरिब भयो, सबैको भ्यालु एउटै हो। जब एउटा पैसाको त भ्यालु सेम छ भनेपछि त हामी त मान्छे हो, हामी मान्छेहरू सबै सेम नै छन्, केही फरक पनि छैन। त्यही यो स्टोरीले हामीलाई के सिकाउँछ, यो सानो कुराले के सिकाउँछ भन्दाखेरि मान्छेलाई जतिसुकै दुःख किन नपरोस्, जतिसुकै पीडा किन नपरोस्, मान्छे सक्सेस होस् नहोस्, पैसा कमाओस् नकमाओस्, ठुलो मान्छे होस् नहोस्, उसको भ्यालु कहिले पनि घट्दैन कि ऊ मान्छे नै हुन्छ। कोही न कोही व्यक्तिको लागि ऊ एकदम स्पेसल हुन्छ के। त्यही भएर सबै मान्छेको कोही न कोही स्पेसल स्योर नै हुन्छ होइन। त्यही भएर सबै मान्छेको भ्यालु हुन्छ, मलाई लाग्छ त्यो सबै मान्छे बराबर हुन्। धन्यवाद।